लेवीको पुस्तक अध्याय 2 अन्न बलि पद 1। अनि कसैले परमप्रभुलाई अन्न बलिको भेटी चढाउने इच्छा गर्छ भने त्यसको भेटी मैदानको होस् अनि त्यसले यसमाथि तेल खन्याओस् र यसमाथि लोबान हालोस्। 2। अनि त्यसले यो हारूनका छोराहरू अर्थात् पुजारीहरू कहाँ ल्याओस् र यसबाट उसले यसको मैदा र यसको तेलबाट आफ्नो मुठीभरि मैदा साथै यसको सबै लोबान निकालोस् अनि पुजारीले यसको सम्झना गराउने भाग वेदीमाथि जलाओस्। यो परमप्रभुका निमित्त मिठो बास्ना हुनलाई आगोले चढाइएको बलि हो। 3। अनि अन्न बलिको रहेको भाग चाहिँ हारून र उसका छोराहरूको हुनेछ। आगोले चढाइएका परमप्रभुका बलिहरूमा यो चाहिँ परम पवित्र बलि हो। 4। अनि तिमीले तन्दूरमा पकाइएको अन्न बलिको भेटी ल्यायौ भने यो तेल मिसाइएका मैदानका अखमिरे फुरौलाहरू होस् अथवा तेल घसिएका अखमिरे पावरहरू होस्। 5। अनि तिम्रो भेटी चाहिँ तावामा पकाइएको अन्न बलि हो भने यो मैदाको होस्, तेल मिसाएको अखमिरे होस्। 6। तिमीले यसलाई टुक्रा टुक्रा पार्नु र यसमाथि तेल खन्याउनु, यो अन्न बलि हो। 7। अनि तिम्रो भेटी चाहिँ ताईमा पकाएको अन्न बलि हो भने यो चाहिँ मैदाको तेलसित बनाइयोस्। 8। अनि तिमीले यो कुराहरूले बनेको अन्न बलि परमप्रभु कहाँ ल्याउनु अनि जब यो पुजारी कहाँ ल्याइन्छ तब उसले यसलाई वेदीनेर ल्याओस्। 9। अनि पुजारीले यस अन्न बलिबाट यसको सम्झना गराउने भाग निकालोस् र यसलाई वेदीमाथि जलाओस्। यो परमप्रभुका निमित्त मिठो बासना हुनलाई आगोले चढाइएको बलि हो। 10। अनि अन्न बलिको रहेको भाग चाहिँ हारून र उसका छोराहरूको हुनेछ। आगोले चढाइएका परमप्रभुका बलिहरूमा यो चाहिँ परम पवित्र बलि हो। 11। कुनै पनि अन्न बलि जो तिमीहरू परमप्रभु कहाँ ल्याउँछौ खमिरीसित नबनाइयोस्, किनकि परमप्रभुका निमित्त आगोले चढाएको कुनै पनि बलिमा तिमीहरूले कुनै खमिर र कुनै मह नजलाउनु। 12। पहिलो फलको भेटीको रूपमा तिमीहरूले यी थोकहरू परमप्रभुलाई चढाउनु, तर मिठो बास्ना हुनका निमित्त यी थोकहरू वेदीमाथि नजलाउन्। 13। अनि तिम्रा अन्न बलिका सबै भेटीहरू तिमीले नुनले नुनिलो पार्नु। तिमीले आफ्नो अन्न बलिलाई आफ्ना परमेश्वरको बाचाको नुन बिनाको हुन नदिनु। तिम्रा सबै भेटीहरूको साथमा तिमीले नुन चढाउनु। 14। अनि तिमी परमप्रभुलाई आफ्नो पहिला फलहरूको अन्न बलि चढाउँछौ भने तिमीले आफ्नो पहिला फलहरूको अन्न बलिको रूपमा आगोमा पोलेका हरिया बालाहरू अथवा माडिएका नयाँ अन्न चढाउनु। 15। अनि तिमीले यसमाथि तेल लगाउनु र यसमाथि लोबान राख्नु, यो अन्न बलि हो। 16। अनि पुजारीले यसको सम्झना गराउने भागबाट अर्थात् यसको माडिएको अन्नबाट केही भाग र यसको तेलबाट केही भाग यसको सबै लोबानको साथमा जलाउन्। परमप्रभुका निमित्त यो चाहिँ आगोले चढाइएको बलि हो।